स्वतन्त्र विद्यार्थी युनियन स्ववियू निर्वाचन सम्बन्धी संशोधित विनियमावली अनुसार प्रत्येक दुई दुई वर्षमा स्ववियू चुनाव गर्नुपर्छ। तर ठूला दलका विद्यार्थी संगठन र राजनीतिक दलबीचको असमझदारीकै कारण फागुन 14 गते हुनुपर्ने स्ववियू चुनाव पछि धकेलिएको छ, जसका कारण अब स्ववियू चुनाव नै हुन्छ कि हुँदैन भन्ने अन्यलमा परेको छ।
अहिले हुन सकेन, यहाँ कमिटी गठन भएन। अब कमिटीमा राख्ने मान्छेहरूको नामहरू बेलामा उपलब्ध हुन सकेनन्। अब यी यस्तै यस्तै कुराहरू।
त्रिभुवन विश्वविद्यालयले 2073मा निर्वाचित स्ववियूको कार्यकाल फागुन 18 गते सकिने भन्दै फागुन 14 गते चुनाव गर्ने गरी तयारी गर्न मातहतका क्याम्पसलाई निर्देशन दिएको थियो। तर राजनीतिक असमझदारीको आडमा विश्वविद्यालय स्वयंले निर्वाचन समिति बनाउन ढिलाइ गर्यो। अर्कोतर्फ कुलपतिको हैसियतमा प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको विद्यार्थी संगठनका प्रतिनिधि सहितको बैठकमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले स्ववियू चुनाव तत्काल नगर्न अडान लिएर त्यसैको परिणाम चुनावको वातावरण बिग्रियो।
प्रधानमन्त्री विश्वविद्यालय कुलपति हुने भएकोले कुलपतिको पनि चासो र चिन्ताको सरकारको विषय हुन आउँछ। त्यस कारणले उहाँले त्यो आफ्नो जिम्मेवारी आफ्नो दायित्वप्रति जिम्मेवार बन्दै होइन, जवाबदेही बन्दै उहाँले चाहिँ एउटा बैठक बोलाउनु भएको थियो। त्यो बैठकमा म पनि सहभागी थिएँ। नेविसङ्घको नयनसिंह महर हुनुहुन्थ्यो, के अरे काङ्ग्रेसको प्रतिपक्षी दलको नेता हुनुहुन्थ्यो आदरणीय चाहिँ शेरबहादुर देउवा, प्रकाश शरण महत हुनुहुन्थ्यो नेविसङ्घको इन्चार्ज, त्यसपछि अरू विद्यार्थी सङ्गठनका हामी नेताहरू पनि थियौँ, हाम्रा पार्टी इन्चार्जहरू पनि थियो, सरकारका गृहमन्त्री, शिक्षा मन्त्री, सारा कुराको बैठक थियो। त्यहाँ शेरबहादुर देउवालाई प्रष्ट रूपमा चाहिँ स्ववियू निर्वाचन हुन सक्दैन भनेपछि स्ववियू निर्वाचनको वातावरण बिग्रिएको र भिसीले फेरि चाहिँ त्यो कमिटी बनाउने कुरामा विलम्ब गर्नुभयो।
तर नेविसङ्घले भने कुलपति, सहकुलपति लगायत पदाधिकारी नै सरकार पक्षीय रहेकाले आफूहरूलाई दोष दिनु नियोजित भएको दावी गर्छ। नेकपाभित्रै तत्कालीन एमाले र माओवादी केन्द्रको छुट्टा छुट्टै विद्यार्थी संगठन अस्तित्वमा रहेकाले सत्ता पक्षले नै चुनाव रोकेको नेविसङ्घको आरोप छ।
नेपाल सरकारको काम हो चाहिँ विश्वविद्यालयको स्ववियू निर्वाचन गराउने, पहिलो कुरा। दोस्रो कुरा, जुन किसिमले नेवी सङ्घको आन्तरिक कारणले गर्दा भन्ने जुन किसिमको अफवाह फिजाउन खोजिरहेको छ, यो बिल्कुलै होइन।
त्रिवीले 60 आंशिक क्याम्पसमा फागुन 14 भित्र निर्वाचन गराउन भनेको थियो। त्यसपछि कुनै पनि प्रक्रिया सुरु हुन सकेन। आङ्गिक बाहेक त्रिवीले सम्बन्धन दिएका करिब 150 क्याम्पसमा पनि स्ववियू चुनाव हुने गरेको छ। 2073 फागुनमा आंशिक क्याम्पसहरूमा स्ववियू निर्वाचन भए पनि अधिकांश क्याम्पसमा चुनाव हुन सकेको थिएन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउत र उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।